भएसँगै बजारमा भिड, पेट्रोलियम पदार्थका साथै डलर भाउ बढ्नु तथा रुस युक्रेन युद्धका कारण यो वर्ष मूल्यवृद्धि झन्डै 3 गुणाले वृद्धि। सुनको माग उच्च रहे पनि आपूर्ति व्यवस्थाका कारण स्थानीय बजारमा अभाव, कारोबार चलायमान हुने समयमा आयातमा कडाई गरिएको गुनासो, कोटा बढाउन माग। र तिहार बिदा सुरु हुनु अघिल्लो दिन सेयर बजारमा 14 अङ्कको हरियाली, कारोबार रकम भने 51 करोड 68 लाखमा सीमित।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बजारमा महँगी अत्याधिक बढेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यसँगै डलरको भाउ बढ्नु तथा रुस युक्रेन युद्ध लम्बिनुका कारण मूल्यवृद्धि अघिल्लो वर्षको तुलनामा दोब्बर भन्दा बढीले वृद्धि भएको छ भने एक महिनाको अवधिमै 0.38% बढेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले भर्खरै सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार यो वर्षको साउन महिनाको तुलनामा भदौ महिनामा मूल्यवृद्धि 0.38% बढेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा 8.26% रहेको मूल्यवृद्धि भदौ महिनामा आइपुग्दा 8.64% रहेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यसँगै डलरको भाउ बढ्नु तथा रुस युक्रेन युद्ध लम्बिनुका कारण पनि महँगी बढेको हो। अघिल्लो वर्षभन्दा यो वर्ष मूल्यवृद्धि दोब्बर भन्दा धेरैले बढेको छ। अघिल्लो वर्षको भदौ महिनामा जम्मा 3.49% रहेको मूल्यवृद्धि यो वर्षको सोही महिनामा 8.64% रहेको छ। खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि अत्याधिक बढेको छ। भदौ महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 8.17% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 9.02% रहेको छ। साउन महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.11 र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 9.18% रहेको थियो। अघिल्लो वर्षको भदौ महिनाको तुलनामा यो वर्षको भदौमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत फलफुल उपसमूहको मूल्यवृद्धि 14.53, घिउ तथा तेल उपसमूहको मूल्यवृद्धि 12.30, रेस्टुरेन्ट तथा होटल उपसमूहको मूल्यवृद्धि 10.24 र मदिराजन्य पेय पदार्थ उपसमूहको मूल्यवृद्धि 9.94% रहेको छ। यस्तै यातायातको 23.41, स्वास्थ्यको 10.54, फर्निसिङ तथा घरायसी उपकरणहरूको 9.25, शिक्षाको 8.11 र घरायसी उपयोगका वस्तुहरूको मूल्यवृद्धि 7.39% रहेको छ। मूल्यवृद्धि सबैभन्दा धेरै तराईमा रहेको छ। भदौ महिनामा तराईमा मूल्यवृद्धि 9.33% रहेको छ। त्यसपछि पहाडमा 8.82, काठमाडौँ उपत्यकामा 7.62 र हिमालमा 6.68% रहेको छ। अघिल्लो वर्षको भदौ महिनामा तराईमा 3.65%, पहाडमा 3.96%, काठमाडौँ उपत्यकामा 3.23% र हिमालमा 3.51% मुद्रास्फीति रहेको थियो। नेपालीहरूको महान चाड शुभ दीपावली सुरु भएसँगै काठमाडौँ लगायत देशभरका बजारमा तिहारको सामान किन्नेको भिड बढेको छ। तिहार लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्रहरूमा सामान खरिद गर्ने उपभोक्ताहरूको भिड देखिएको हो। काठमाडौँको असन, इन्द्रचोक, नयाँ सडक, फोटाइटी लगायतका क्षेत्रमा सर्वसाधारणको चाप उल्लेख्य छ। काठमाडौँका भित्री सहरका गल्लीमा समेत खाने मसलाका आकर्षक प्याकेटहरू सजाइएको छ। मखमली र सयपत्री फुलले राजधानीको बजार ढाकिएका देख्न सकिन्छ। बजार घुम्न जानेलाई समेत तिहारको रमझमले आकर्षित बनाएको देखिन्छ।
तिहारमा प्रयोग हुने सामानहरूमध्ये झिलिमिली बत्ती, तामा र पित्तलका भाँडा, दियो, प्लास्टिकका मालाहरू, सप्तरङ्गी टीका लगायतका सामग्रीहरू यतिबेला बजारमा जहीँ तहीँ बेच्न राखिएका छन्। विशेष गरी तिहारमा चाहिने सामान किनमेल गर्न मानिसहरू असन, फोटाहिटी, इन्द्रचोक, न्युरोड लगायतका ठाउँमा आउने भएकाले पनि त्यस क्षेत्रमा बढी भिड भएको हो। लक्ष्मी पूजाका लागि चाहिने माटाका पाला, बत्ती, सप्तरङ्गी टीका, कपडा, ढाका टोपी र अन्य सामग्रीहरू किनमेल गर्नेको चहलपहल बजारमा जताततै देख्न सकिन्छ। त्यस्तै भाइटिकाका लागि चाहिने सगुनहरूको पनि किनमेल बढेको छ। यी क्षेत्र लगायत उपत्यकाका अन्य क्षेत्र र देशभरका बजारहरूमा पनि तिहारमा चाहिने सामान किन्नेहरूको चहल पहल सुरु भएको पाइन्छ। हिजो बेलुका यमदीप दान सुरु गर्ने र आजबाट क्रमशः काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोरु तिहार र भाइटिका मनाउने गरिन्छ। ललितपुरको जावलाखेल मैदानमा सुरु भएको 15औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीमा विदेशबाट आयातित फूललाई बढी प्राथमिकता दिई प्रदर्शनीमा राखिएको अवलोकनकर्ताहरूले गुनासो गरेका छन्। कार्तिक 3 गतेदेखि सुरु भएको प्रदर्शनीमा विदेशबाट ल्याइएको फूलहरू बढी प्रदर्शनीमा राखिएको अवलोकनकर्ताहरूले गुनासो गरेका हुन्। मेलाको अन्तिम दिन आज अवलोकन गर्न पुगेका अवलोकनकर्ताहरूका अनुसार काठमाडौँका सबै नर्सरी एकै स्थानमा भएर अवलोकनका लागि र फूल किन्नका लागि छान्न पाए पनि यस वर्ष विगतको तुलनामा 30% भन्दा धेरै फूल महँगो रहेको बताए। अवलोकनकर्ताहरूले मेलामा विदेशबाट आयात गरिएका महँगा फूलहरू पनि राखिएको बताए।
नेपालको यो अब यो फुलको यस्तो ऊ राख्नु त राम्रो हो, तर नेपाल अब यो धेरै जस्तो चाहिँ खासै विदेशबाट आयात गरेको फुलहरू यताउता देखियो। अब नेपालमै जुन मैले चाहिँ अब जडीबुटी सम्बन्धी जस्तै जडीबुटी पनि धेरै यो मेडिकल सम्बन्धी ऊहरू जडीबुटीहरू केही छ कि भनेर हेर्न आएको, खासै त्यस्तो चाहिँ पाइनँ। जस्तै अहिले हेल्थसँग सम्बन्धित यो स्टेभियाहरूदेखि लिएर होइन, मान्छेलाई सुगरहरू लागेको छ, त्यसमा चाहिँ स्टेभियाहरू युज गर्नुपर्छ। स्टेभियादेखि लिएर अनेक जडीबुटीको त्यस्तो केही छ कि भनेको त्यो चाहिँ पाइनँ मैले। तैपनि यो ड्रागन फ्रुट चाहिँ अलि हेल्थको लागि पनि राम्रो भन्ने भएर विदेशबाट ऊ हो नि, त्यही पनि यसको नि खेती गर्ने प्लानिङमा छु म, त्यही भएर यो एउटा बिरुवा चाहिँ किनेको।
महँगो र सस्तो भन्दा पनि एकदम बेस्ट पार्ट के हो भने यहाँ त हामी यो पुरै काठमाडौँ भ्याली एकै ठाउँमा घुमिरहेका छौँ कि। हामी जुन छ नि अब हजुरको एउटा नर्सरीको फेरि त्यहाँ अर्को नर्सरीको धेरै घुम्न पर्ने ठाउँ हुन्छ, तर यहाँ चाहिँ हजुरको सबै काठमाडौँ भ्यालीको नर्सरी सब एकै ठाउँमा भएको गर्दा त धेरै नै सहज र धेरै नै राम्रो हो कि सर। यो त यो जुन जहाँ जो मान्छेले यो आयोजना गर्नुभयो उहाँहरूलाई त मेरो धेरै नै धन्यवाद छ होइन, किनभने यो त धेरै सहज के।
म्याक्सिमम् लगभग आइन्छ। कुनै पनि यस्तो पुष्प मेलामा आउन मलाई धेरै रमाइलो लाग्छ र फुलदेखि अलिकति मलाई बढी माया पनि लाग्छ फुल। होइन, अहिले त गत वर्षको दाममा केही 25-30% भन्दा पनि महँगो नै छ।
यता व्यवसायीहरू भने पहिलाको तुलनामा यस वर्ष फूलको व्यापार धेरै नै भएको बताउँछन्। उनीहरूले नेपालमै फूलमा आत्मनिर्भर बन्ने प्रवृत्तिको आवश्यकता रहेको भन्दै त्यसमा भने सहयोग गर्न सरकारलाई आग्रह गरेका छन्।
नेपाली बजारमा त फर्स्टमा आफैले नै गर्नु पर्यो होइन, आफूले नगरी त केही पनि हुँदैन। अनि त्यसपछि आयो मेन भनेको टेक्नोलोजी, अनि हामीले त्यो टेक्नोलोजी ल्याउनको लागि चाहिँ हामीलाई एकदम धेरै सरकारको इम्पोर्टेन्स हुन्छ, सरकारले हेल्प गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब इम्पोर्ट गर्नलाई पनि अलिकति सजिलो बनाइदिनु भयो भनेदेखि अब हामीले सिडहरू त सिड ल्याउनु सक्यो भने त प्रडक्सन आफैबाट हुन्छ नि त, यहीँबाट हुन्छ। अनि जुन त्यो प्रडक्सन गर्नको लागि अब चाहिने आवश्यक पर्ने जुन टेक्नोलोजीहरू हुन्छ त्यो चाहिँ उपलब्ध गराइदिनु भयो भनेदेखि यहाँ बेच्नेलाई पनि सस्तो हुन्छ अनि किन्नेलाई पनि अब राम्रो यहीँको प्रडक्सनहरू भएपछि त्यही हो।
फ्लोरिकल्चर बिजनेस चाहिँ अहिलेलाई एकदमै ग्रोइङ स्टेजमा छ होइन। ग्रोइङ स्टेजमा हुँदाखेरि अब नयाँ बिजनेसहरू इन्ट्री हुनु, यो आकर्षित हुनु त्यो स्वाभाविकै भयो। तर अहिले हाललाई चाहिँ हाम्रो मार्केट फ्लोरिकल्चर मार्केटमा चाहिँ के छ भने क्वालिटीमा प्रतिस्पर्धा भन्दा पनि प्राइसिङमा धेरै प्रतिस्पर्धा भइरहेछ। सो हाम्रो एउटा मेन के भन्ने हाम्रो अब्जेक्टिभ भन्ने कि हाम्रो हुन्छ नि जुन हामीले मार्केटमा टिकिरहन हामीले चाहिँ के गर्छौँ भने हामी चाहिँ प्राइसमा भन्दा पनि धेरै क्वालिटीमा फोकस गर्छौँ होइन। राम्रो क्वालिटीको बिउ लिएर आउँछौँ, राम्रो प्रोडक्सन गर्छौँ, बिरुवालाई चाहिने मल खादहरूमा कुनै पनि कन्जुसाइ नगरिकन मल खादहरू दिएर बिरुवालाई राम्रो हुर्काउँछौँ। सो हाम्रो अब मेन अब भनेकै अरूसँग कम्पिटिसन गर्ने भनेकै क्वालिटीमा हो, प्राइसिङमा चाहिँ हामीले कहिले पनि कम्पिटिसन गर्दैनौँ।
बजार आउँदा अथवा यो यहाँ लिएर हामीले स्टल राख्दा धेरै जसो चिनजान हुने, अब कतिपयलाई थाहा नहुने नहुनसक्छ, त्यही भएर पनि यहाँ आउँदा एकदम राम्रो चिनजानको लागि, अब आफ्नो परिचय बढाउनको लागि चाहिँ एकदम राम्रो। व्यवसायको यहाँ त धेरै दिनको हुँदैन, 4 दिनको हो। व्यवसायको लागि त नर्सरी नै ठिकै हो। यो वर्ष वर्षमा गरिरहनु भएर अब नयाँ अनुभव अथवा यो छुट्टै अनुहार हेर्न पाइन्छ, त्यो एउटा रमाइलो। महँगो त तपाईँको यसमा अब स्टल भाडा तिर्नु परिहाल्छ। महँगो त कतिपयलाई रिजनेबलै लाग्छ, कतिपयलाई महँगै लाग्छ, त्यो त अब ग्राहकहरू अनुसार भर पर्छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालले यो वर्षको तिहारमा करिब 24.5 लाख फुलका माला खपत हुने बताएको छ। तिहारको 5 दिनमा करिब 20 लाख सयपत्री, 4.25 लाखभन्दा बढी मखमली र 20,000 गोदावरी फुलको माला खपत हुने अनुमान रहेको छ। नेपालमा तिहारका लागि गत वर्ष करिब 12 करोड रुपियाँ बराबरको फुलको कारोबार भएको थियो। यो वर्ष करिब 13.5 करोड रुपियाँ बराबरको फुलको कारोबार हुने एसोसिएसनको अनुमान छ। काठमाडौँको भृकुटीमण्डपमा एक दिने पाँचौं राष्ट्रिय रोटी मेला आयोजना गरिएको छ। तिहारको अवसर पारेर सुदूरपश्चिमका थर्कबहादुर शाहले काठमाडौँको भृकुटीमण्डपमा एक दिने पाँचौं राष्ट्रिय रोटी मेलाको आयोजना गर्नुभएको हो। मेला हरेक वर्ष आयोजना हुँदै आएको छ। मेलामा विभिन्न जात जातिहरूको पर्वमा प्रयोग हुने विभिन्न प्रकारका रोटी तथा मिठाईका परिकारहरू प्रदर्शनमा राखिएका छन्। मेलाका आयोजक शाहले लोप हुँदै गएका नेपाली रैथाने रोटीहरूको संरक्षण गर्नको लागि मेला आयोजना गरिएको बताउनुभयो। शाहले पहिलो पटक रोटी मेला गर्दा 20 परिकार भए पनि अहिले थपेर 50 प्रकारका रोटी प्रदर्शनीमा राखिएको बताउनुभयो। उहाँले नेपालमा एकभन्दा बढी परिकारका रोटीहरू बनाउन सकिने पनि दावी गर्नुभयो।
पर्यटन क्षेत्रमा सुदूरपश्चिममा काम गर्दै जाँदा पर्यटन क्षेत्रमा विभिन्न चिजहरू हुन्छन् जसले पर्यटनलाई आकर्षण गर्छन्। आन्तरिक र बाह्य पर्यटनलाई आकर्षण गर्नका लागि हामीसँग आकर्षण चाहिन्छ। ती आकर्षणहरू चाहे मन्दिर हुन सक्छन्, हाम्रा वेशभूषाहरू हुन सक्छन्, हाम्रा नाच गान गीतहरू हुन सक्छन्, त्यसै गरेर हाम्रा खानाहरू पनि हुन सक्छन्। त्यही खानाहरूभित्र पनि अझ रोटी जुन हाम्रो प्रत्येक नेपालीको जनजिब्रोमा सबैले चिनेको बुझेको पकाउने खाने हुनाले रोटीलाई चाहिँ हाम्रो परम्परागत रूपमा पकाइने खाने रोटीहरू हराउँदै पनि गएको र पकाउन पनि छोडिसकेको अवस्थामा रोटीलाई नै जोडेर अगाडि बढ्न सकिन्छ र यसबाट फाइदा लिन सकिन्छ, यसलाई चिनाउन सकिन्छ भन्ने उद्देश्यले मैले चाहिँ रोटीमा सम्भावना देखेर रोटी मेला गरिरहेको हुँ। गर्दै गर्दा त्यति बेला मसँग 20वटा प्रकार लगभग थियो। त्यसपछि गएर दोस्रो मेला गरेँ, त्यसपछि तेस्रो चौथो गर्दै जाँदा पाँचौँमा आइपुग्दा अहिले हामीसँग 50 किसिमका रोटीहरू छन्। तर अझ धेरै किसिमका रोटीहरू नेपालभित्र पाइन्छन्।
यता रोटी मेला अवलोकन गर्न आउनेहरूले नेपाली रैथाने रोटीहरूको संरक्षण गर्न रोटी मेलाको आवश्यकता रहेको बताएका छन्। उनीहरूले नेपाली विभिन्न जात जाति र ठाउँ अनुसारका रोटीका प्रकार एकै ठाउँमा देख्न र खान पाउनु राम्रो भएको प्रतिक्रिया पनि दिएका छन्।
यसमा जस्तो चाहिँ खाने तेल लगायत होइन, घिउ जस्तो कस्तो चिजको चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ होइन, त्यो चाहिँ एकदमै त्यसको चाहिँ होइन त्यो क्वालिटीहरू चाहिँ जस्तो चाहिँ डेट एक्सपायर भएको होइन, यस्ता यस्ता चिजहरूले गर्दा चाहिँ हाम्रो हिन्दूहरूको चाहिँ भनौँ न हाम्रो नेपालीहरूको चाहिँ स्वास्थ्यमा एकदम अहिले चाहिँ एकदम प्रभाव परिरहेछ। त्यस कारणले सबभन्दा चाहिँ यो खाद्य गुणस्तरीय चाहिँ एकदमै हुनुपर्छ कि यो चाहिँ अलिकति जस्तो अहिले चाहिँ जस्तो भनौँ न हाम्रो नेपाली अब अहिले त अब खायौँ होइन, अब त्यो जुन उहाँहरूले चाहिँ अब कुन तेलमा युज गर्नुभयो त्यो त अब हामीले त अब देखाएको छैनौँ नि होइन। हामी त जस्तो भनौँ न हामी त्यो ग्राहकहरू चाहिँ अब यहाँ आयो यसो हेर्दा राम्रो होइन, हामी चाहिँ किनेर खाने हो। अब उहाँहरूले चाहिँ कुन चाहिँ जुन प्रयोग गर्नुभएको छ, कुन तेल प्रयोग गर्नु हामीलाई चाहिँ त्यो त कुनै थाहा हुँदैन होइन। हामी त चट्ट नेपालीहरू त यसो देखेपछि राम्रो देखेपछि खाइदिइहाल्ने होइन, टक्क किनेर होइन के रहेछ टेस्ट गर्ने त्यही त हो नि बानी होइन। त्यसको गुणस्तर चाहिँ जुन सम्बन्धित त्यो जुन सरकारले चाहिँ त्यो चाहिँ उ गर्नु पऱ्यो क्या।
यहाँ चाहिँ मैले धेरै प्रकारका रोटीहरू देखेँ जुन म काठमाडौँ बस्छु। अहिलेसम्म यो खालको सबै खालको जुन प्रकारका रोटीहरू छन् यहाँ त्यो देखेको थिएन। यो नयाँ नितान्त नयाँ लाग्यो र जस राम्रो लाग्यो। धेरै प्रकारको अब त्यो ठाउँ परिवेश अनुसारका पनि परिकारहरू, रोटीका परिकारहरू यहाँ देखियो, राम्रो लाग्यो। यसले त एक किसिमको आफ्नो नेपालको मातृभूमिप्रतिको हाम्रो परम्परागत खानपानका कुराहरू जुन छ नि कस्ता थिए भन्ने कुरा चाहिँ नि झल्काउँछ यसले है। अनि यो स्वस्थकर पनि हुन्छ एउटा शारीरिक रूपमा पनि। त्यस कारणले चाहिँ नि यो मेला चाहिँ पटक पटक भयो भने अलिक प्रचार प्रसार बढी हुन्छ। धेरैजसो मान्छेहरूलाई एउटा नेपालका विभिन्न भूभागमा बसोबास गर्ने मान्छेहरूले आफ्नो खानपानमा प्रयोग गर्ने चिजहरूको बारेमा एक ठाउँबाट अर्को ठाउँमा रहनेले पनि थाहा पाउने भयो, त्यसको स्वाद जान्ने भयो होइन। अनि त्यो मध्ये अब कुन चाहिँ स्वस्थकर हुन्छ त्यो चाहिँ छानेर खान पनि सक्ने हो। त्यस कारणले राम्रो छ। एक भूगोलबाट अर्को भूगोलमा बस्ने मानिसले खानपानमा प्रयोग गर्ने वस्तुहरूको र स्वाद समेत थाहा पाउने हुँदा यो चाहिँ नि धेरै राम्रो लाग्यो।
पाँचौं रोटी मेलामा सेलरोटी, फिनी रोटी, रातो पुरी नेवारी, दङ्गाली स्वारी रोटी, सेतो पुरी, भुने रोटी, अनरसा सेतो दङ्गाली, कागती रोटी, निम्किन रोटी, अनरसा नेवारी, रोट रोटी, अरसा रोटी, मधेसको मठरी, फक्काने रोटी, कोदोको सेलरोटी, शेर्पा रोटी, रिकीकर, सिनका मरी, खुर्मा लगायतका रोटीहरू राखिएका छन्। विवाहको सिजन तथा विभिन्न चाडपर्वका कारण स्थानीय बजारमा सुनको माग उच्च रहे पनि आपूर्ति व्यवस्थाका कारण अभाव देखिएको छ। सरकारले गत वैशाखदेखि दैनिक आयात हुने गरेको कोटामा कटौती गरेपछि सुन पसलमा उपभोक्ताको भिड लाग्दै आए पनि अभाव देखिएको हो। सरकारले गत वैशाखदेखि दैनिक 25 केजीसम्म आयात हुने गरेको कोटामा कटौती गरी 10 केजीमा छारेको छ, जसका कारण विवाहको सिजन तथा विभिन्न चाडपर्वका कारण सुन पसलमा उपभोक्ताको भिड लागे पनि माग अनुसार सुनचाँदी दिन सक्ने अवस्था नरहेको व्यवसायीहरूको गुनासो छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष माणिक रत्न शाक्यले सुनचाँदीको कारोबार चलायमान हुने समयमा बजारमा सुनचाँदीको अभाव भएकाले व्यवसायीहरू मारमा परेको गुनासो गर्नुभयो। दशैंपछि दैनिक 30 देखि 35 केजीको हाराहारीमा सुनको कारोबार भइरहेको तथा तिहार धनतेरसको दिन 50 केजीसम्म सुनको कारोबार हुने विश्वास भए पनि माग अनुसार सुनचाँदी दिन सक्ने अवस्था नरहेको पनि बताउनुभयो। शाक्यले आपूर्ति बढाउन सरकारसँग माग राखे पनि चासो नदिएको गुनासो गर्दै तत्काल कोटा वृद्धि नगरे बजारमा विकृति बढ्ने बताउनुभयो।
व्यापक रूपमा चाहिँ जुन देशभरिको चाहिँ जुन व्यापार व्यवसाय चाहिँ अहिले चहलपहल भएको छ, त्यसमा दिनको 35 देखि 40 किलोको चाहिँ सुनको डिमान्ड छ अहिले है, र त्यसमा चाहिँ 10 किलोको मात्रै आपूर्ति भइरहेछ। र त्यसले गर्दाखेरि अब ग्राहकहरूको जुन माग छ त्यो मागलाई पूर्ति गर्नको लागि अब त्यो जुन गरगहना बनाउने सुनको खोजी गर्ने क्रममा हामी व्यवसायीहरू चाहिँ साह्रै मारमा छौँ, अहिले सुन नपाएर हैरान छ। यस कारणले गर्दाखेरि अब हामी सरकारलाई विभिन्न निकाय, राष्ट्र बैङ्क होइन, वाणिज्य मन्त्रालय विभागहरू अनि अर्थ मन्त्रालयमा पनि हामीले त्यसको लागि आवश्यक कुराहरू त पठायौँ, तर उहाँहरूले चाहिँ अहिले तत्कालै त्यसको लागि कुनै चाहिँ समाधान गर्न सकिने कुनै ठोस चाहिँ उपलब्धि हामीले चाहिँ गर्न पाएको छैन, सकेको छैन। 10 किलो मात्रै छ। चाँडै नै यसलाई हामीले बढाएर गर्न सकेनौँ भनेदेखि बजारलाई चाहिँ ठुलो चाहिँ त्यसले कालोबजारी हुने, तस्करीका सामानहरू पनि भित्रिने होइन, र त्यसले बजारलाई विकृतितिर लिएर जाने चाहिँ ठुलो चाहिँ अवस्था चाहिँ देखिएको छ।
महासंघका अध्यक्ष शाक्यले तिहारको पहिलो दिन 35 केजीसम्म सुन र 300 किलोसम्म चाँदीको कारोबार भएको जानकारी दिँदै 1000 किलोसम्म चाँदी कारोबार हुने अनुमान रहेको पनि बताउनुभयो। विगतको तुलनामा कारोबार भने यस वर्ष कम हुने उहाँको भनाइ छ।
धनतेरसको दिन सबैभन्दा बढी यो सुनको चाँदीको अरू होल वर्षमा हुने कारोबार जस्तोमा अरू दिनमा त्यति कारोबार कहिले पनि हुँदैन जुन चाहिँ धनतेरसको दिनमा हुन्छ। धनतेरसको दिनमा सबैभन्दा बढी अब सबै ग्राहकहरूको उपस्थिति पनि त्यही अनुसारले हुन्छ, भिड हुन्छ एकदम, अनि व्यापार पनि त्यही अनुसारले सबैभन्दा बढी हुन्छ। विगतमा हुने चाहिँ जुन धनतेरस अथवा चाहिँ जुन हाम्रो चाडबाडको बेलाको हिसाब छ गरगहनाको बिक्री, यो वर्ष चाहिँ त्यसको कम्पेरिटिभली अलिकति चाहिँ कम छ, स्लो छ। त्यसमा चाहिँ अब अहिले जुन चाहिँ दिनको कारोबारमा अब दैनिक चाहिँ 30 देखि 35 केजीको हिसाबले भइरहेछ र हाम्रो आशा चाहिँ के छ भने धनतेरसको दिनमा चाहिँ 50 केजी जति सुनको कारोबार हुन्छ है। र अर्को चाहिँ के छ भने चाँदीको सवालमा अरू बेलामा अरू दिनमा चाहिँ दिनको 200 देखि 300 केजीको सामान भाँडाकुँडाहरू गरगहनाहरू बिक्छ एक दिनमा भनेदेखि त्यो धनतेरसको दिनमा 1000 किलोभन्दा बढीको चाँदीको सामान बिक्छ।
सुनचाँदीको कारोबार तिहारको पहिलो दिन धनतेरसमा सबैभन्दा बढी कारोबार हुने गरेको छ। सुनचाँदीको सामान 10 दिन अगाडि अर्डर गर्ने र धनतेरसको दिन किन्ने गर्दछन्। धनतेरसको दिन अन्य वर्षभर हुने सुनचाँदीको गरगहना किन्ने ग्राहकहरू सुन पसलमा भिड लाग्ने गर्छन्। तिहार बिदा सुरु हुनुको अघिल्लो दिन सेयर बजारमा हरियाली छाएको छ। आइतबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 14.35 अङ्कले बढेर 1858.49 अङ्कमा उक्लिएको हो। लगातार राताम्य हुँदै आएको बजारमा हरियाली छाए पनि कारोबार रकम भने उल्लेखीय हुन सकेन। दिनभर 221 कम्पनीका जम्मा 15,38,000 किता सेयर 51 करोड 68 लाख रुपैयाँ बराबरमा मात्रै कारोबार भएको छ।
साताको अन्तिम कारोबार दिन बिहिबार 50 करोड 76 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। बजार बढ्दा होटल तथा पर्यटन र म्युचुअल फन्ड समूहको परिसूचक मात्रै घटेको छ। बाँकी सबै समूहको परिसूचक बढेका छन्। आज दुई हाइड्रो कम्पनीको सेयर मूल्य बढेर सकारात्मक सर्किट लागेको छ। सर्किट लाग्नेहरूमा रुरु जलविद्युत र सयपत्री हाइड्रोपावर कम्पनी रहेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले सक्षम प्रहरी संगठनका लागि आवश्यक तालिम दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार प्रहरी निरीक्षक आधारभूत तालिम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री खाँडले तालिममा सिकेका सिप मार्फत अपराध नियन्त्रण र अनुसन्धानका क्रममा आउने अवरोधहरूलाई परिणाममुखी बनाउन सफल हुने विश्वास व्यक्त गर्दै कानुनी राज्यको स्थापनाका लागि दृढ रहन प्रहरी संगठनलाई निर्देशन समेत दिनुभयो। उहाँले प्रविधिबाट सिर्जित नवीन समस्याको समाधान प्रविधि मैत्री प्रहरी प्रविधिले सुसज्जित स्रोत साधनले मात्र सम्भव हुने भन्दै प्रविधि मैत्री प्रहरीलाई अनुकूल हुने वातावरण निर्माणका लागि स्रोत साधनको व्यवस्थापनमा सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
प्रविधिबाट सिर्जित नवीन समस्याको समाधान प्रविधि मैत्री प्रहरी प्रविधिले सुसज्जित स्रोत साधनले मात्र गर्न सक्दछ। 17 महिना लामो आधारभूत तालिमले तपाईहरूलाई प्रविधि मैत्री प्रहरी बनाइसकेको मैले विश्वास गरेको छु। नेपाल सरकार र गृह मन्त्रालय प्रविधि मैत्री प्रहरीलाई अनुकूल हुने वातावरण निर्माणका लागि स्रोत साधनको व्यवस्थापनमा सहयोग गर्दै आएको छ। प्रहरीको आधुनिकीकरण र प्रविधिकरण नेपाल सरकारको सधैँ प्राथमिकता रहँदै आएको छ।
यता प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रविधिजन्य समस्याहरू समाधानका लागि प्रविधि मैत्री र प्रविधिको विकासप्रति अद्यावधिक हुन आग्रह गर्नुभयो। उहाँले साइबर क्राइम, क्रिप्टो करेन्सी लगायत आर्थिक अपराधहरू बढेको भन्दै त्यसप्रति सचेत रहन पनि निर्देशन गर्नुभयो। अपराधहरूमा संलग्न व्यक्तिको पहिचान, त्यसको प्रभाव, पीडितको पहिचान, अन्तर्निकाय समन्वय, पीडितलाई क्षतिपूर्ति, पीडकलाई कारवाही गर्ने दायित्व वहन गर्न उहाँहरूले प्रहरीहरूलाई आग्रह गर्नुभयो।
अपराधको किसिम, अपराध गर्ने तौर तरिका, प्रवृत्तिमा आमूल परिवर्तन आइसकेको छ। साइबर इनेबल क्राइम, क्रिप्टोकरेन्सी लगायत आर्थिक अपराधहरू, सङ्गठित एवं अन्तर्देशीय अपराधका बारेमा तपाईँले तालिमका दौरान अध्ययन गरिसक्नु भएको छ। अब कार्यक्षेत्रमा ती अपराधहरूमा संलग्न व्यक्तिको पहिचान, त्यसको प्रभाव, कतिपय अवस्थामा पीडितको पहिचान, अन्तर्निकाय समन्वय, पीडितलाई क्षतिपूर्ति, पीडकलाई कारवाही गर्ने दायित्व तपाईँले वहन गर्नुहुनेछ।
प्रहरी महानिरीक्षक सिंहले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा आफ्नो जिम्मेवारीलाई निष्पक्ष र त्रुटिरहित तवरले सम्पन्न गर्न पनि नेपाल प्रहरीलाई निर्देशन दिनुभयो। उहाँले निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नु प्रहरीको जिम्मेवारी भएको बताउनुभयो। उहाँले प्रहरीलाई कानुनको परिधिभित्र रही अपराध अनुसन्धान र कानुन कार्यान्वयनमा कठोरता अपनाउन निर्देशन पनि दिनुभयो।
तपाईँले कार्यक्षेत्रमा पाइला राख्दै गर्दा मुलुक निर्वाचनमय भइसकेको छ। निष्पक्ष, शान्तिपूर्ण, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न नेपाल सरकारले नेपाल प्रहरीलाई महत्त्वपूर्ण जिम्मेवारी सुम्पेको छ। तपाईँहरू वैशाखमा सम्पन्न स्थानीय निर्वाचनको तहमा खटिने मौका प्राप्त गरिसक्नु भएको छ। आगामी निर्वाचनमा पनि आफूलाई प्राप्त जिम्मेवारीलाई निष्पक्ष, त्रुटिरहित तवरले सम्पन्न गर्न यसै अवसरमा निर्देशन गर्न चाहन्छु।
प्रहरी महानिरीक्षक सिंहले चेन अफ कमान्ड नेपाल प्रहरीले अवलम्बन गर्दै आएको व्यावसायिक संस्कृति भएको उल्लेख गर्दै यसको परिधिभन्दा बाहिर नजान आग्रह पनि गर्नुभयो। यस संस्कृतिको प्रवर्धन गरी अक्षुण्ण राख्नु सबैको कर्तव्य भएको उहाँले उल्लेख गर्नुभयो। महानिरीक्षक सिंहले चेन अफ कमान्ड बाहिर रहेर गरिने वृत्ति विकास र अवसरको परिकल्पनाप्रति संगठन कठोर हुने स्पष्ट पार्नुभयो। बलात्कार आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँले सन्दीपलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि थप गरिएको समयसीमा सकिएसँगै अदालतले नेपाल प्रहरीको आग्रहमा थप 2 दिन अनुसन्धानका लागि समय थपेको हो। यसअघि पनि अनुसन्धानका लागि अदालतले असोज 24 गते 20 गतेबाट गणना हुने गरी 7 दिनको म्याद दिएको थियो। त्यसपछि असोज 27 गते दोस्रो पटक पुनः 7 दिन म्याद थप गरेको थियो भने कार्तिक 2 गते थप 4 दिनको समय थप गरी अनुसन्धानका लागि समय दिएको थियो। सञ्चारकर्मीहरूसँग बोल्दै अधिवक्ता सरोज कृष्ण घिमिरेले प्रहरीको आग्रहमा थप 2 दिनको म्याद थपिएको बताउनुभयो।
उहाँले आज नै प्रहरी अधिकृतले आफ्नो अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने तयारी रहेको पनि बताउनुभयो। उहाँले नेपाल प्रहरीको अनुसन्धान प्रक्रिया सुस्त भएको आफूहरूको बुझाइ रहेको बताउनुभयो। उहाँले सन्दीपको स्वास्थ्य अवस्थालाई लिएर विभिन्न गलत समाचार प्रकाशन भएको भन्दै सन्दीपको स्वास्थ्य अवस्था राम्रो रहेको बताउनुभयो।
यो बिदा पऱ्यो नि त, बिचमा बिदाहरू पऱ्यो र उहाँहरूको अनुसन्धानको प्रक्रिया अलिकति स्लो भएको भन्ने हाम्रो बुझाइरह्यो, किनकि हामीले पहिलोचोटि 10 दिन माग्नु भएको थियो, त्यसपछि 7 दिनमा आयो, उहाँहरूले 7 दिन माग्नुभयो, 5 दिनमा आयो र आज पनि उहाँहरूले म्याथअपको जुन ग्राउन्ड माग्नु भएको छ अस्तिको भन्दा फरक ग्राउन्डहरू देखिएन। त्यो हिसाबले हामीले सम्मानित अदालत समक्ष चाहिँ के भन्यो भने कि अस्ति जुन ग्राउन्डमा माग्नु भएको छ त्यो ग्राउन्ड त सिद्धिसक्यो भनेपछि चाहिँ प्रहरीको तर्फबाट चाहिँ करिब करिब अनुसन्धान प्रतिवेदनहरू सकिसकेको भन्ने कुराको मौखिक जानकारी भएको हुनाले आज उहाँहरूले बुझाउनुहुन्छ भन्ने चिज हो। र हामीले अस्ति सरसर्ती सन्दीप लामिछानेको बयान हेर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू उहाँहरूले उठाउनु भएको छ, ती चिजहरूमा बुझिएको देखिएन, प्रहरी अनुसन्धानको तर्फबाट बुझिएको चाहिँ देखिएको छैन। अब हेरौँ, बहसको क्रममा हामी त्यसलाई हाम्रो आफ्नो तयारीको हिसाबले आएर तपाईँहरूले अस्ति म मेरो बिचमा 2-3 दिन सन्दीपसँग भेट भएको थिएन।
कुराहरू आएको छ। महत्त्वपूर्ण कुरा
यहाँको न्युजहरू अलिकति अलि आश्चर्यजनक न्युजहरू पनि आयो।
हजुर हो।
अब त्यस्तो न्युजहरू यहाँले यो अत्यन्तै संवेदनशील विषय हो, सेन्सिटिभ विषयहरू हो है। यहाँहरूले त्यस्ता न्युजहरू ऊ आफैले पढ्दाखेरि पनि पढ्न सक्छ अथवा हामीले कम्युनिकेट गरेको अवस्थामा ती न्युजहरूले झन् मान्छेलाई फर्दर डिप्रेसनमा लैजाने चिजहरू हुन्छ। He has nothing happen, he is fresh, he is very energize, very consistent. आफू निर्दोषिताको दलिल उसकोमा त्यसमा कुनै छैन र स्वास्थ्य स्थिति he is very fine.
17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई असोज 20 गते नेपाल आए लगतै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। काठमाडौँको गौशाला स्थित एक होटलको कोठामा राखेर सन्दीपले आफूलाई बलात्कार गरेको आरोपमा किशोरीले भदौ 21 गते प्रहरी वृत्त गौशालामा उजुरी गरेकी थिइन्। सन्दीप त्यसबेला क्यारिबियन लिग क्रिकेट खेल्न गएका थिए। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। तिहार सुरु भएसँगै बजारमा भिड, पेट्रोलियम पदार्थका साथै डलर भाउ बढ्नु तथा रुस युक्रेन युद्धका कारण यो वर्ष मूल्यवृद्धि झन्डै 3 गुणाले वृद्धि। सुनको माग उच्च रहे पनि आपूर्ति व्यवस्थाका कारण स्थानीय बजारमा अभाव, कारोबार चलायमान हुने समयमा आयातमा कडाई गरिएको गुनासो, कोटा बढाउन माग। र तिहार बिदा सुरु हुनु अघिल्लो दिन सेयर बजारमा 14 अङ्कको हरियाली, कारोबार रकम भने 51 करोड 68 लाखमा सीमित। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।